तपाईँ हेर्नुहोस् सरकारको दादागिरी कति भन्दा तपाईँहरू लुई चौधौँ भन्दा खराब शासक हो भन्छु म त फेरि। लुई चौधौँ I am the state भन्ने एउटा राजा थियो के, त्योभन्दा पनि खराब शासक भन्ने देखिनुहुन्छ। यसलाई जेलमा राख्छ भने त्यो दम्ब केही नेताहरू छ नि, आफू 14 वर्ष बसेँ, कम्तीमा 14 महिना त्यसलाई राखौँ भन्ने खोज्यो होला।
केपीले दम्ब देखाए,
अनि मान्छे तर बजाएर मैले यसो सोचेँ, भिजनलेस वक्तव्य, नौटङ्की, मिडियाले त्यसलाई कभर गर्ने यस्ता शासकहरूबाट पनि बरु आनन्द यसो पहाडको डाँडामा बस्यो, यसो आकाशतिर उतातिर हिमाल हेऱ्यो, हरियो डाँडा परायो, आँखालाई स्वास्थ्य बनायो, पुराना पुराना गीतहरू सुन्यो। मैले तपाईँसँग पहिले पनि भनेको थिएँ, दसैँभन्दा अगाडि छुट्छन्, नातिलाई दसैँमा टिका लगाउन पाउँछन्। उनले प्रत्येक दुर्गा पूजाको बेलामा उनले एउटा मूर्ति बनाएर, धातुको मूर्ति बनाएर दिने गरेका छन् काहीँ न काहीँ मन्दिर स्थापना गर्नलाई। त्यो कन्टिन्यू छ, त्यो पनि उसले गर्न पाउँछन्, किन दुर्गाको कुरा छ, धर्मको कुरा छ। त्यस पछाडि दुर्गा सवार हुन्छ नि माथि, उनी भविष्यको जङ्गबहादुर बन्छन् भनेर मैले पहिले पनि भनेको थिएँ। अब असोज 6 गते दसैँ सुरु भइहाल्छ घटस्थापना, त्योभन्दा अगाडि घटस्थापनादेखि त बिदै हुन्छ सर्वोच्च अदालत पनि, कति दिन बिदा हुन्छ नि त। अब त्यसो भएपछि हामीले जे सोचेको थियौँ, मैले त्यतिखेर भने न्यायिक मन भन्ने एउटा हुन्छ न्यायाधीशको, त्यसको आधारमा उनलाई आओ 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 भन्ने बित्तिकै आज म त लाग्दैन क्या। त्यहाँ कोही मान्छे घाइते भएको पुलिसहरू वर्दीवालालाई, कसैलाई वर्दीवालालाई उनले केही गरेको पनि छैनन्। बरु उनी बच्नको लागि उनले फेरि त्यो भन्न त्यो निषेधित क्षेत्र तोडेको भयो भने त्यो पनि छैन क्या, केही गरेका छैनन्। त्यो अलिकति गर्नेलाई राप्रपाको अध्यक्षहरूलाई अस्ति नै सङ्ग्रह पक्रेर छोडिसके, यिनलाई चाहिँ राख्नु हुँदैन थियो, तर रिसिभमा राख्यो भन्ने थियो। न्यायालयले मौका पायो, न्यायिक मन प्रयोग गरेर न्यायालयलाई धन्यवाद, उनले न्यायालयले न्याय दिन्छ भन्ने कुरा हामी पनि भन्छौँ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका फरक फरक अङ्ग हुन् भन्ने कुरा उनको रिहाईबाट अथवा उनलाई तारिकमा छोडेकोबाट, रिहाई त गरेको भने तारिकमा छोडेकोबाट एउटा क्यान्सर पीडित, तपाईँ हेर्नुहोस् सरकारको दादागिरी कति भन्दा प्रहरी प्रशासन दादागिरी कति भन्दाखेरि क्यान्सर पीडित छन्, योभन्दा अगाडि जिल्ला अदालतले पनि निर्णय गर्दाखेरि क्यान्सर पीडित भएकोले उपचार चाहिँ क्यान्सर हस्पिटलमा गराउनु भनेर लेखेर दिएको थियो नि त निर्णय, तर लग्यो त क्यान्सर हस्पिटल, why किन लगेन? अनि भनेपछि अदालतलाई तिनले मानहानि गरेको देख्यो नि त, आफूभन्दा जुनियर अदालतलाई मानहानि गरेको देख्यो, अथवा तिनीहरू भनेको कुरा टेरेन प्रशासनले भनेर देख्यो उसले के अनि उसलाई त उपचार गर्नुपर्नेछ। थाहा छ तपाईँलाई, रामनारायण मिश्र भन्ने 15 सालको मन्त्री, बिपीसँगै भएको मान्छे, उनी बिपीसँगै जेलमा थिए, उनलाई करिब करिब 6 वर्ष पछाडि छोडियो। महेन्द्रको पालामा, वीरेन्द्रको पालामा त्यत्रो कडा भएको बेलामा त कठोर थियो नि शासन भन्छ नि मान्छेले। क्यान्सर पीडित भएकोले डक्टरले सल्लाह दियो उहाँलाई छोड्नुपर्छ भनेपछि राजाले उनलाई छोड्नु भनेर आदेश दिए। उनी उपचार गर्न पटना गए, उपचार गर्दा गर्दै मरे, तर क्यान्सर पीडित अब मर्छ है भनेर छोड्यो हो नि त। कृष्णप्रसाद भट्टराईलाई राणाकाल के कृष्णप्रसाद कोइराला बिपीको बुवा, बिपीको बुवालाई तन्दाङ तुन्द्रुङपारा झुन्डाएर उहाँले विराटनगरदेखिको बैलगाडामा हार्दै वीरगन्जबाट ल्याउँ यहाँसम्म ल्याएर राख्यो, जेलैमा राख्यो, बिरामी पऱ्यो, अब मर्छन् भन्ने डर भएपछि राणा त थर्र कापेर रिहाई गरेर लगेर त्यो एक दुई दिन कहाँ राख्यो भन्दाखेरि त्यहाँनिर जहाँनिर त्यो लास रुङ्न बस्छ नि मान्छे, के अरे सास फेर्ने ठाउँमा लगेर त्यहाँ लगेर राखिदिए। पछि त्यहाँ मृत्यु भएपछि जेलभित्रै मर्न दिएनन् के, जेलभित्रै मर्न दिएनन् कसले? राणाले, शाह शासकहरूले। अब गणतन्त्रवादी भन्छन् यी मराहरू, हेर्नु फेरि हेर्नुहोस् है त, अब गणतन्त्रवादी भन्ने लेभल आफूलाई लाग्ने हो भने गणतन्त्रमा जनताले बोल्न पाउँछन्, आओ आओ भन्न पाउँछन्, कसैलाई नकुटिकन बाटो काट्न पाउँछन्। बरु प्रहरीले निषेध क्षेत्रभन्दा अलिक अगाडि नै किन घेराबन्दी लगाएर बस्यो? कि त जिल्ला प्रशासनबाट स्वीकृति लिएर आज चाहिँ घेराबन्दी निषेध क्षेत्र यहाँसम्म बढाइएको छ भन्दा फेरि म मान्दछु, किन सरकारले भनेको छ, सरकारको कुरा मान्नुपर्छ। सिडिओले भनेकै छैन, सिडिओले भनेको ठाउँ अलिक परै छ, आधा किलोमिटर परै छ, अनि अगाडि बसेको सन्की जे मलाई त्यही गरिदिने भन्ने देखेर पनि मैले भनेको थिएँ। अहिले पनि म त्यही कुरा दाबी छु, धन्न न्यायालयले न्याय दिएछ भनिसकेपछि अब मैले उनले अब नातिलाई पनि टिको लगाउनु पाउँछन्, छोरी विदेश पढेर आयो उसलाई पनि भेट्न पाउँछन्, दुर्गाको मूर्ति पनि पूजा गरेर दान गर्न अथवा कहीँ लगेर स्थापित गर्न पाउँछन्। त्यस पछाडि दुर्गा सवार हुन्छ उनी दुर्गा, तर एक्लै उनले गरेर भएन।
तर उनले त अब अभियान रोकिँदैन, 4 गुणा अगाडि बढिसक्यो भनिसके।
त्यही त मैले बुझेँ त, त्यही त अभियान रोकिँदैन, तर उहाँले के गर्नु पर्यो, राम लक्ष्मण जस्तो सुनिल शर्मा र उहाँ सँगै हिँड्नुपर्छ, अब लिनुपर्छ सुनिल शर्मालाई साथ लिएर। सुनिल शर्मा पुग्यो भन्दै सुने त्यहाँ छुटाउने होइन, सुनिल शर्मा र उनी दाजुभाइ भएर राम लक्ष्मण भएर, को राम को लक्ष्मण, उनीहरू सुनिल दाई भनिहाल्छन्, त्यो राम लक्ष्मण भएर उनीहरू अगाडि बढ्यो भने हेर्नुहोस् रामायणको जस्तै परि हुन्छ, राम राज्य कायम हुन्छ क्या।
पुगे, छुटे लगत्तै।
त्यसैले अब तपाईँले के गरिदिनु पर्ने, सुनिल शर्मा र ऊ मिलेर जा हो, मिल्यो भने राम राज्य कायम हुन सक्छ।
ए सुनिल शर्मा र दुर्गा प्रसाई मिल्यो भने नेपालमा रामराज्य स्थापना हुन्छ।
त्यसो भएकोले दुवै व्यापारी हुने, फेरि हेर्नुहोस् मेडिकल व्यवसायी दुइटै।
देशलाई अहिले व्यापारीको आवश्यकता छ।
अमेरिकालाई आवश्यकता भयो नि देशलाई भन्नुहोस् तपाईँ, अमेरिकाको डोनाल्ड ट्रम्प व्यापारी होइन। बाराक ओबामाले एउटा कार्यक्रममा राष्ट्रपति हुँदाखेरि उसलाई पनि गेस्ट रुममा बोलाएको थियो, त्यहाँनिर अलि हेपेर बोलिदिए व्यापारीलाई, उसलाई रिस उठ्यो, प्रजातन्त्र त्यहाँ पनि छ नि त, तिम्रै पदमा पुगेर देखाएको के को फुइलाउँछस् भनेर उनले उसको विरोधी पार्टीमा गए, त्यहाँ गएर सङ्घर्ष गरे, टिकटले दुईपल्ट जित्यो त। भने एउटा व्यापारीले जित्यो डोनाल्ड ट्रम्पले भन्दा अर्को यो दुईवटा व्यापारी राम लक्ष्मण भएर किन जित्नु पाए? डोनाल्ड ट्रम्पको सिद्धान्तलाई प्रतिपादन गर्नुहोस्, राम लक्ष्मण उर्फ सुनिल शर्मा र दुर्गा प्रसाई डोनाल्ड ट्रम्पको नीति लिएर हिँडेको। डोनाल्ड ट्रम्पको नीति के हो त फेरि भनिदिन्छु है, राष्ट्रवाद पहिले हो, पहिले अमेरिका र अमेरिकन भनेको थियो उसले, पहिलो अमेरिका अनि अमेरिकन, त्यस पछाडि व्यापार बिजनेस, दुइटै त उसको
उनीहरूले पनि यहाँ नेपाल, नेपाली र व्यापार भन्नु पर्यो।
हो। यिनीहरूले उद्यमशील समाज तयार गर्ने, रैथाने उत्पादनहरूको सदुपयोग गर्ने, मान्छेले आफ्नो लागि कमाएर खान सक्ने, आफ्नो सिप दिने र तर नेपाल र नेपाली भनेर जोगाउने, देशभक्त राष्ट्रभक्तहरूको संरक्षक भएर बस्ने, विदेशी दलालहरूलाई डाँडा कटाउने, डाँडा कटाउने भनेको भगाउने होइन, राजनीतिकबाट सन्यास दिन लाउने भन्न खोजेको मैले। यति गऱ्यो भने सुनिल शर्मासँग तपाईँले कुरा गर्नुहोला। दुर्गा प्रसाद सुनिल शर्माले अब डोनाल्ड ट्रम्पको नीति लिए भने, त्यसलाई फलो गऱ्यो भने ठ्याक्कै मिल्छ क्या। मैले ठ्याक्कै मेरो दिमागमा आयो क्या त्यो। एउटा त राम लक्ष्मण हुनु पऱ्यो, त्यस पछाडि किन यो आस्तिक समाज छ नि त, यहाँ त आस्तिक समाजवाद ल्याउनु पर्ने छ। आस्तिक समाजवाद ल्याउनको लागि, हिन्दू राष्ट्र बनाउनको लागि, हिन्दू अधिराज्य बनाउनको लागि कार्यकारी प्रधानमन्त्री तपाईँहरूले गर्नुहोस्, लड्नुहोस्, सेरेमनी किङमा राखिदिनुहोस् राष्ट्रपति ठाउँमा, देशलाई राम राज्य बनाउनुहोस्। डोनाल्ड ट्रम्पको नीतिलाई फलो गर्नुभयो भने क्या गजब हुन्छ
दुर्गा प्रसाईले एमाले त मसँग 1-1.5 वर्ष अगाडि जो हारेको हो, अघिल्लो मक्सिरमै हारेको हो, अहिले मेरो लडाइँ प्रधानमन्त्रीसँग हो, अब प्रधानमन्त्री पनि हार्छन्, त्यसको मतलब बुझ्नुहोस् तपाईँहरूकै अगाडि भएको मान्छे प्रधानमन्त्री हुन्छ। घोषणा गरे हिजै मात्रै।
है। त्यो त मैले सुन, तपाईँलाई मैले सुन्नु, तपाईँलाई एउटा जङ्गबहादुर भन्ने नेपालको के थिए, प्रधानमन्त्री थिएनन्, श्री 3 सरकार पनि थिए।
त्यस्तो सम्भावना देखिन्छ अब दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने।
नेपालको जङ्गबहादुर बन्न सक्छन् भनेर मैले कसले सबभन्दा पहिले भन्दैन, यही विजय मिश्र हो नि, नेपालको जङ्गबहादुर बन्न सक्छन् दुर्गा प्रसाई सक्छ।
ए नेपालको प्रधानमन्त्री बन्न सक्छन् अब दुर्गा प्रसाई।
मैले जेलमा बसेर के भनेको थिएँ, जेलमा नआत्तिनुहोस्, जेलमा जति बस्नुहुन्छ तपाईँ बायोडाटा बढ्दै जान्छ, दसैँभन्दा अगाडि तपाईँ छुट्नुहुन्छ, आनन्द भएर बस्नुहोस् भनेको थिएँ। बोलेको ठ्याक्कै पुगिरहेछ, तपाईँले विचार गर्नुहुन्न। हडबडाउनु, आत्तिनु पनि हुँदैन, पात्तिनु पनि हुँदैन, समय आउँछ। पुरा हृदयेन्द्रको पनि समय आयो भने राजा हुन्छन् भनेर मैले भनेको छु, हेर्नुहोस्। अब त्यसपछि तर केपी ओलीलाई धेरै गाली नगर्नुहोस्, शेरबहादुर देउवालाई पनि धेरै गाली नगर्नुहोस्, प्रचण्डलाई पनि धेरै गाली, किनभने उनीहरूसँग जति क्षमता थियो यहाँ त, किन विदेशीले टुप्पी पक्रेर घुमाउँछ यहाँ त, अनि विदेशीले टुप्पी पक्रेर घुमाएर छोड्यो भने के हुन्छ त, के गरौँ के गरौँ भने जे पाए त्यही गरी हिँड्छ। त्यही भएको न यिनीहरूलाई। हाम्रो जमिनदार भएका छन् यिनीहरू, तर यिनीहरूको जमिनदार त अमेरिका, भारत, चिन हो नि त। उनीहरूले रेङ्गाका कुद्नुपर्छ बिचराहरूलाई। त्यसो जति गर्न सके देश त कम्ती बचाएर राखेका छन्। चुच्चे नक्सा पास त गराए हिम्मत गरेर केपी ओलीले, आँखा दुधाएर सिंहमैव जयते कि सत्यमेव जयते भनिदिएका छन्। त्यति भएपछि त उहाँलाई हामीले राम्रो भन्नु परेन। घुस खाए, भ्रष्टाचार गरे भनेर कराउनुहुन्छ तपाईँहरू। विश्वमा कुन चाहिँ ठाउँमा भ्रष्टाचार भएको छैन ल भन्नु त, कुन देशमा भ्रष्टाचार भएको छैन ल भन्नु, एउटा देखाउनु देश मलाई भ्रष्टाचार नभएको देश देखाउनु त, घुस नखाने मन्त्री देखाउनु त एउटा पनि
यो विश्वभरि खान्छन्।
कहाँ छ नि त्यो ठाउँै त्यही हो, घुस खान जन्मेको ठाउँहरू त्यो। अनिखेर नेपाल कुन चाहिँ मन्त्रीले घुस खाएको छैन? यहाँ अहिलेको केपी ओलीलाई गाली गर्छ मलाई, कुन भीमसेन थापादेखि अहिलेसम्म प्रधानमन्त्रीको नाउँ भन्नुहोस् त, करप्सन नगर्नेहरू, आफ्नो मान्छेलाई काखा पाखा आफ्नो मान्छेलाई राख्ने, अर्को राजालाई मारेर भीमसेन थापा भएको छन् प्रधानमन्त्री। मदन भण्डारीलाई खोलामा फ्यालेर को को भयो यहाँनिर प्रधानमन्त्री र सत्तामा पुग्ने मान्छेहरू
दुर्गा प्रसाईले त अब व्यवस्था परिवर्तन हुन्छ, त्यो डिलमा आइसक्यो।
दुर्गा प्रसाईले भनेको त सुन्न, दुर्गा प्रसाईले यसो
उनी व्यवस्था परिवर्तनको अभियानमा लाइनमा चाहिँ जेल परिसकेपछि नै अझै कमब्याक भएर हिँड्छन्।
दुर्गा प्रसाईले के परिवर्तन हुन्छ भन्ने कुरा थाहा पाउने कुरा होइन, गर्दै गयो भने परिवर्तन हुन्छ। अब परिवर्तन हुन्छ भने के गर्ने, के न
दुर्गा प्रसाई जेलमा बसे पनि आफ्नो मुद्दाबाट पछाडि हट्या रहन्छन्।
डगमगेका छैनन्। तर यस्तो हो, त्यही पनि बोली चाहिँ सुधार्नुपर्छ। तेरो बाउको टाउको नभनेर हजुरको बुवाको शिर भन्नुपर्छ। जसरी हामी भन्छौँ नि केपी ओलीको राम्रो पक्षहरू पनि छ, त्यसको प्रशंसै गरिदिनुपर्छ के।
तर दुर्गा प्रसाई जेलमा हुँदा त कतिपय राजावादी भनिएका दलहरू, अभियन्ताहरू, व्यक्तिहरूले साथ समर्थन गरेनन् भन्ने किसिमको एउटा बुझाइ पनि थियो नि त।
गलत कुरा हो त। साथसाथ मान्छेले कसले विरोध गर्यो, ठिक्क पऱ्यो भने कसैले भनेको छ? एमाले बाहेक अथवा त्यो सत्ताधारी बाहेक कसैले ठिक्क पऱ्यो भनेको छ? नारायणमान विद्युतजीले ठिक्क पऱ्यो भनेको छ? छैन नि। मोहन वैद्यले ठिक्क पऱ्यो भनेको छ? विप्लवले ठिक्क पऱ्यो भनेको छ? छैन नि। राप्रपाको कुनै नेताले ठिक्क पऱ्यो भनेको छ? छैन नि। अनिखेर कसरी तपाईँले भन्नुहुन्छ साथ सहयोग दिएन? साथ सहयोग दिने भन्ने कुरा के हुन्छ भनेदेखि नि, मागे पो साथ सहयोग दिन्छ मान्छेले, माग्नु पऱ्यो नि त। उनीहरूको मान्छेमा खबर पठाउनु पऱ्यो। मैले त्यही भएर भनेको छु, अहिले नयाँ कुरा भन्दैछु मैले, ज्ञानेन्द्र र पारसको, राजा ज्ञानेन्द्र र युवराज पारसको साथ सहयोग छाया पर्ने गरी अब आन्दोलन नगर्नुहोस्। देशभक्त राष्ट्रभक्तको छायामा परेर बरु राजदरबारकै हिमानी र हृदयेन्द्रको सँग बरु लन्च डिनर गर्नुहोस्। उनीहरूको सोबरपनालाई, उनीहरूको सादगीपनालाई, उनीहरूप्रतिको देशको जनताको आकर्षणलाई तपाईँहरू साथ होस्टेमा हैसियत दिएर उनीहरूलाई संवैधानिक राष्ट्र संस्थामा तपाईँहरू कार्यकारी प्रधानमन्त्रीको लागि दुईटा सँगसँगै हिँड्नुभयो भने छिटो यहाँनिर सत्ता परिवर्तन हुन सक्छ। राज संस्थाको विरोध नगर्नुहोस्, राज संस्थाको कुनै व्यक्तिको विरोध गर्न फेरि पाइन्छ, तर संस्था भनेकोलाई हामी बदनाम गर्नु हुँदैन। दुर्गा प्रसाईलाई कसैले फेरि हाल्छन् रे भनेर हल्ला गर्दैछन् जेलमा, जसले हाल्ने शक्ति छ तिनीहरूलाई मेरो अनुरोध के छ भने दसैँ आउँदैछ, राष्ट्रिय पर्व हो, खुसी साथ परिवारमा बसेर राष्ट्रिय पर्व मनाउन दिनु भएन भने तपाईँहरू लुई चौधौँभन्दा खराब शासक हो भन्छु म फेरि। लुई चौधौँ, I am the state भन्ने एउटा राजा थियो के, त्योभन्दा पनि खराब शासक भन्ने देखिनुहुन्छ।
तर सर्वोच्च जाने भनेर सरकारी वकिलले त भनिसक्यो,
प्रक्रिया हो नि त, जानु परिहाल्छ, उसले जान्छन्। तर मुद्दाको नौसिङ सर्वोच्चको प्रधानमन्त्री सुन, प्रचण्डको नाममा कतिवटा मुद्दा छ संसद के उसमा, प्रचण्डको मुद्दा त्यहाँ हुँदाहुँदै उनी प्रधानमन्त्री भएको भएनन्, अग्नि सापटको मुद्दा त्यहाँ सर्वोच्च हुँदाहुँदै उनी सभामुख भएको भएनन्, अनि दुर्गा प्रसाईको मुद्दा एक दुईवटा हुँदाहुँदै उनी प्रधानमन्त्री हुन सक्दैनन् र अरू चाहिँ हुन पाउने, दुर्गा प्रसाई चाहिँ हुन नपाउने के हो र?
फेरि समाते फेरि थुनिने सक्ने सम्भावना कति देख्नुहुन्छ? ए मुद्दा त्यहाँ अदालतमा रहिरहँदा पनि प्रधानमन्त्री बन्न सके दुर्गा, त्यस्तो सम्भावना देखिन्छ।
अरू बनाएको छैन नि त तपाईँले, होइन तपाईँले देखिएन तपाईँ, अनि अरूको मुद्दा छ भइरहेछन्, अनि अग्नि सापकोटा भन्ने मान्छे भेटेन सभामुख बनाए।
अरू त छन्,
अब तपाईँले के प्रचण्डकै कतिवटा मुद्दा थियो, प्रधानमन्त्री भएकै थिए, त यी सबै कुरा हेर्ने भने मुद्दाको पनि विभिन्न क्याटेगोरी हुन्छ क्या,
राजनीतिक प्रतिशोध भयो दुर्गामाथि, अहिले अदालतले न्याय दियो भनिरहेछन् नि।
होइन? अब त्यो अदालतले न्याय दियो भन्दा भयो भने किन राजनीतिक प्रतिशोध भन्नु त? भन्नु
हिजो दुर्गा छुटिसकेपछि अब रवि पनि छुट्ने पालो आयो भनिरहेछन् कतिपयले,
मनको लड्डु घिउसँग खाएको त
त्यस्तो सम्भावना देखिन्न।
चाहिँ केसै फरक भनेर दुर्गा प्रसाईले भनिदिइसके, मेरो केस र उहाँको केसै फरक भनिदिइसक्यो। आँखा त अलङ्कार बुझ्नु पऱ्यो नि,
तर उहाँ पनि छुटे राम्रै हो भने दुर्गाले
होइन? छुटेर अब भन्नु त के पर्छ, हामीले भन्छौँ दुर्गा, मैले के भने उनलाई छोड्नुपर्छ, संसदमा जानु दिनुपर्छ भने मैले भने नि तपाईँहरूसँग। तर मान्छे काइते त काइते हुनु भनेर भन्छ नि त, तर काइते काइतेको समाजमा काइते गएर बसे ठिकै हुन्छ संसदभित्र भनेको न मैले पनि त उनीलाई छोड्नुपर्छ, तारिकमा छोडिदिनुहोस्, संसदमा निलमन फुकुवा गरिदिनुहोस् भने होइन तपाईँहरूसँगै। किनभने उनले खाएको भ्रष्टाचार 2-3 करोड 4-5 करोडको कुरा होला, यहाँ अरब अरब खानेहरू सांसद भएको छन्, मान्छे झ्याममा काट्न लगाएका मार्न लगाएका मान्छेहरू 5000 मैले नै मार्न लगाएको के अरे मात्रै जिम्मा लिन्छु मरेको मध्ये भन्ने मान्छेहरू सांसद छन् त।
प्रधानमन्त्री भइसके, 5000 जिम्मा लिएका त
त्यही त तपाईँले भने त्यसो भएपछि उसलाई थुन्नुपर्छ। खोइ अब यो किन कानुनको दाउ पनि मान्छेले यसले निकाल्यो यसले गर्ने भन्ने हुन्छ। म त अहिले एकेबहादुर थापा, क्याप्टन एकेबहादुर थापा लेख लेखिरहेको छु, शहीद क्याप्टन एकेबहादुर थापा, उनलाई कसरी मारे, उनको छोराले कसरी दागबत्ती दिनलाई लिएर गए पक्रेर के अरे आऊ भनेर गरेर सबै कहानी सुन्दाखेरि पञ्च पनि चोखो मान्छे होइन क्या,
पञ्चहरू।
पञ्च खराब मान्छे, साह्रै खराब मान्छेहरू। मान्छे मारेर ठुलो हुने कस्ता हेर्नु त, मान्छे कसले मार्छ? कि सिंहले मार्छ कि बाघले मार्छ कि भालुले मार्छ? कि सिंह बाघ भालु हुने यिनीहरू मान्छे मार्नेलाई?
मानव हो, मानवले मानवलाई बचाउनु पर्यो नि। चिनमा अहिले मान्छेलाई हेर्नुहोस्, कैदीबन्दीहरूलाई तालिम सालिम दिएर विदेशमा काम गर्न पठाउँछ। हाम्रो चाहिँ के छ, थुन्नु पनि ठुलो पल्टिन्छ, काम छैन।
थुनेर
दुर्गा प्रसाईलाई अस्ति नै उपचार गर्नु दिएको कति राम्रो हुन्थ्यो नि। जिल्ला अदालतले भन्ने बित्तिकै नेपाल सरकारले अथवा त्यो जसले जिल्ला अदालत पर्छ उनकै हस्पिटल जाऊ, खर्च पनि तिमीले हुन्छ, त्यहीँ गएर हस्पिटल भर्ना भयो भनेर क्यान्सर हस्पिटल थियो नि उनको, त्यहाँ यो हरिसिद्धिमा क्यान्सर हस्पिटल त्यहीँ भर्ना गरिदिए हुन्थ्यो, अथवा उनकै हस्पिटल छेउमा बिर्तामोडमा त्यही हस्पिटलमा गएर भर्ना भएको हुन्थ्यो। तर यसलाई जेलमा राख्छ भने त्यो दम्ब केही नेताहरूको छ नि, आफू 14 वर्ष बसेँ, कम्तीमा 14 महिना यसलाई राखौँ भन्ने खोज्यो होला।
केपीले दम्ब देखाए।
त्यस्तो फुर्ती अब त घरमा श्रीमतीले पनि टेर्दैन भन्छ क्या मान्छेले, हुन्छ नि घरमा एउटा मान्छे टेर्ने हुन्छ नि कसैलाई, तपाईँले हेर्नुभयो भने त्यो फुर्ती देखाउँदैन। यहाँ कानुन छ, कानुन राज्य छ, संविधान छ, ऐन कानुनहरू छ, त्यसको आधारमा नै जितेको अहिले मुद्दा, जितेको भन्दा पनि त्यो तारिकमा छुटेको। सबै ठाउँमा हैकमवादी लाग्छ र अहिले के छ भनेदेखि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका फरक फरक अङ्ग हुन्। त्यसमध्ये कार्यपालिका र व्यवस्थापिका बदनाम भइसके, न्यायपालिकाले इज्जत बचाएर राखेको छ। शाही आयोग विघटन गर्ने पनि यही न्यायपालिका, केपी ओलीको संसद विघटन गरेको मुद्दालाई फेरि पुनर्जीवित गर्ने यही न्यायपालिका, राष्ट्रपतिले घोषणा गरिसकेको कुरा रोकिदिने यही न्यायपालिका, नागरिकता विधेयकको कुरा जुन छ नि तपाईँले हेर्नु भने पहिले वीरेन्द्रको पालामा न्यायपालिकाले दिएर उसले रोकेको हुन्। यी सबै कुरा हेर्दा न्यायपालिका छ त हामी न्याय पाइरहेछौँ भन्ने एङ्गलबाट दुर्गा प्रसाईले बोल्यो भने ठिक बोल्यो।
कुलिन पिरियडको विषय पनि अहिले चर्चामा छ। अब सभापतिले नै राजीनामा दिनुपर्छ भन्ने विषय आइरहेछ। उहाँले राजीनामा दिनुपर्छ, नैतिकताका आधारमा चाहिँ रामहरि खतिवडाले राजीनामा दिनुपर्छ भन्ने कुरा आइरहेछ।
एउटा कुरो हो, राजीनामा त नैतिकताको आधारमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, त्यो के छ जापानमा मान्छे पठाएको भन्ने आएको छ नि, के नाम अरे डिपिआर, उसले पनि नैतिकता छ भने त राजीनामा दियो भयो नि त, खै दिन्छ नि त अरूलाई पनि।
डिपिआरएल उनले त होइन भनेछ नि, एकजना प्रमाणित गर्नुहोस् भने
अनि उसले पनि होइन भन्नुहोस् त, होइन किन प्रमाणित गर्नु, प्रमाणित गर्नुभन्दा अगाडि नै मुद्दा लागेको होइन त। प्रमाणित गर्नु भनेपछि अदालतमा गएर प्रमाणित गर्नु पऱ्यो, त्यो त प्रमाणित गर्नुहोस् भन्छन् नि, भन त चोखो त ऊ पनि छैन नि, त्यो कुरा उठ्यो नि त, कुरा उठ्ने राजीनामा दिनुपर्छ भन्ने होइन क्या। हो अहिले प्रतिवेदन आएपछि प्रतिवेदनले अध्यक्षको हैसियतले जिम्मेवारी लिनुपर्छ, नैतिक जिम्मेवारी लिनुपर्छ भनेपछि अब चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुरा आयो। किन अध्यक्षको हैसियत नैतिक जिम्मेवारी लिनु पर्दैन? मलाई झुक्क्याएर गरायो भने पाइन्छ, किन अध्यक्ष भएको त? त्यो पिउनु भएर बस्नु नि त्यहाँदेखि, झुक्क्याएर भने कसैले आरोप पनि लाउँदैन, कार्यालय सहायक भएर बसे भइहाल्यो नि।
ए रामहरि खतिवडा कार्यालय सहायक भएर बसे दोष आउँथेन।
बस्यो भने उनीहरूलाई आरोप लाग्दैन थियो नि त, पानी सानी बाँड्ने काम हुन्थ्यो, यताउता यहाँको फाइल उता लगिदिनु हुन्थ्यो। साइन गर्ने ठाउँमा अध्यक्ष भएर बस्ने, अनि त्यहाँ के लेखेछ त्यो सुन्नु, त्यही त, त्यसमा के लेखेछ नपढिकन साइन गर्ने भने के त?
सभापति सुशासन त माथि
कि त त्यहाँनिर अनपढे पनि सांसदहरू छन्, तिनीहरूको भएको त ल बिचरा पढेनन् भन्ने कुरा आउँथ्यो।
उनी त पढ लेखेकै सांसद हुन्।
त्यही चम्बु छन् नि, चम्बु एकदम गर्न सक्ने मान्छे हुन् क्या। तर म अझ के भन्छु भने म त कुलिङ पिरियड राख्नु हुँदैन भन्ने पक्षको मान्छे, जे छ त्यहाँ त ठिक छ भन्ने पक्षको मान्छे।
ए अहिलेको विधेयक जे छ त्यो ठिक छ।
एकदम ठिक छ नि त। अनि कर्मचारी विद्वान मान्छेहरूलाई प्रयोग नगर्ने, विद्वानको प्रयोग नगरेर के गर्ने, ल्याएर लठेतलाई ल्याएर त्यहाँ नियुक्ति गर्ने मिल्दैन, त्यसो मिल्छ त? जसको सिप छ, जसको क्षमता छ त्यसलाई मात्रै ठाउँमा राख्नु, लाजा मर्नुहुन्छ पछि।
2 वर्षसम्म उनीहरू रिफ्रेसमेन्ट हुनु भन्ने होला
यहाँ कस्तो तपाईँलाई बताइदिन्छु, यहाँ के हुन्थ्यो भनेदेखि नि विदेश जान्छ नि, भ्रमण बोलाउँछ नि, विदेश भ्रमण जाँदा जब बोल्नुपर्ने नेपालको पाला आउँछ नि, अनि भाग्छन् अरे खेत के अरे सामान किन्नलाई मान्छेहरू, अङ्ग्रेजी बोल्न आउँदैन भनेर।
सांसदहरू।
सांसदहरू त्यही त को को बनाउँछ नि त्यो पकेटको मान्छेहरू ल्याएर, कतिको बिए पास सर्टिफिकेट नभएर फिर्काएको देखिरहनु छ। जेपिटी मान्छेलाई ल्याएर राख्दाखेरि के भयो, प्रतिनिधि गएको मान्छे
ए प्रतिनिधि भएर गएका त्यहाँ बोल्न पर्छ, फेरि इङ्ग्लिसमा बोल्न पर्यो, जान्दैन भने त लफडा भयो भनेर सपिङ गरेर जाने,
जान्दैन भनेर लफडा भयो भने बरु सबै बाहिर निक्लेर हिँड्दिने, अरू बेला पुरै बस्ने, बोल्नै दिने पाला आउँछ भन्ने थाहा नि, त्यतिखेर हिँड्दिने।
देशकै बदनाम गर्छन्, देशकै बदनामी भयो।
देशको बदनाम भयो नि त अनिखेर। तर त्यो कुलिङ पिरियड नराख्ने हो भने त त्यो कर्मचारीहरू त बोल्न सिकेका हुन्छ नि त, अनि तिनीहरू त्यहाँ नियुक्त, तिनीहरूले त गएर इज्जत बजाएर आउँछन्, त्यो पो हेर्नु पर्छ त। यहाँ रिस अर्काले बढी खायो भने रिस गर्ने भने क्या, उसँग क्यापेसिटी छ उसले खायो, आफ्नो क्यापेसिटी छैन, गफाडीहरू छ, कविता वाचन गरेछ बसेको छ, बोल्न जानेको छैन, गीत गाएर बसेका छन्, अनि बाहिर गएर बोल्न सक्ने क्षमता छैन, अनिखेर कुलिङ पिरियड राख भने यो गलत कुरा हो क्या।
गीतहरू राष्ट्रिय सभामा गीत गाउँछ, कता हिँडेको
यो सबै हेर्दा के देखिन्छ भनेदेखि देशलाई भड्कालामा गाँजा खेती गर्न नदिनु, जस्तै हो त्यो पनि। हेर्नुहोस् है, नेपालीहरूलाई शरणार्थी बनाएर लान्छन् बाहिर, हेर्नुहोस्। अनि यहाँ पनि नेपाली काम नलगाएर उनीहरूले त विदेशीले किन्न पाए, उनीहरूलाई युज गर्न पाए, अनि को बस्छ यहाँ? सब त्यो काम गर्ने मान्छे हिँड्छ नि त विदेशतिर। यहाँ काम दिएर अवसर दिएर बस्ने हो। सिप भएको मान्छेलाई ठाउँमा सदुपयोग नगर्ने सरकार मूर्ख सरकार हो। तर सांसदहरू, लिडे सांसदहरूको मैले के कुरा गर्नु अब?
गाँजालाई पनि लिगलाइज गर्नुपर्छ।
अहिले भनेको उहिलेदेखि भनेको गाँजा लिगलाइज गर्नुहोस्, त्यो सदुपयोग गर्नुहोस्, स्वर्ग हुन्छ नेपाल पैसा। तर यहाँ के छ भने कमजोर बनाएर हेर्नुहोस् त, त्यो केपी ओली 500 त्यो डिप ट्युबवेल दिन्छु भनेको एक हप्ताभित्रै पानी परेर फेरि ओलछेल भएको थियो अहिले। अनि त्यो भनेर के गर्नु, 2 महिना 3 महिना अगाडिदेखि भनिदिए पो, जुन बेला रोप्ने बेला भयो अनि डिप ट्युबवेल गाडेर हुन्छ। भोजको बेडमा कुमर रोपाइ भन्छ क्या तराईतिर। भोजको बेलामा के अरे त्यो तरकारी रोपेर हुन्छ, तरकारी त काटेर पकाउनु पर्ने बेलामा हुन्छ त्यो त। यो भोजको बेलामा उसले तरकारी रोप्न खोजे जस्तै यहाँ पानी हाल्नुपर्छ, डिप ट्युबवेल ल्याउँछु भनेर गफ दिएर अनि मान्छे तर थपी बजाएर मैले यसो सोचेँ, भिजनलेस वक्तव्य, नौटङ्की, मिडियाले त्यसलाई कभर गर्ने यस्ता शासकहरूबाट पनि बरु आनन्द यसो पहाडको डाँडामा बस्यो, यसो आकाशतिर उतातिर हिमाल हेऱ्यो, हरियो डाँडा परायो, आँखालाई स्वास्थ्य बनायो, पुराना पुराना गीतहरू सुन्यो, बरु त्यही हृदयेन्द्रको उसले गाएको त्यही गीत बरु दोहोऱ्याइ तेह्राइ सुन्यो।
त्यो ब्लगमा गएको गीत।
तर केपी ओलीको भनाइ त्यो अर्को
प्रधानमन्त्री त आज विदेशमा गएर पनि भूपरिवेष्टित राष्ट्रहरूलाई चाहिँ जुन हिसाबले कनेक्टिभिटीमा जोड्न पर्छ त्यति गरे मात्रै हामीलाई न्याय हुन्छ भन्ने किसिमले आज प्रस्तुत गरे।
त्यो राम्रो। फेरि यो चाहिँ विदेशमा गइसकेपछि हाम्रो प्रधानमन्त्री, हाम्रो लडाइँ यहाँभित्र छ क्या, बाहिर होइन। बाहिर हाम्रो प्रधानमन्त्रीले जे बोले ठिक बोले, प्रधानमन्त्रीले हामी सम्मान गर्नुपर्छ। प्रधानमन्त्रीले आफ्नो अधिकारको कुरा राखेर आए, राखे, त्यसलाई प्रधानमन्त्रीलाई हिम्मत छ, राष्ट्रवादको भावना जगाउनु भयो, त्यसलाई उहाँलाई धन्यवाद दिनुपर्छ। फेरि जेमा पनि गाली गर्ने होइन क्या। फेरि गएको छन् भन्दै त तपाईँले प्रधानमन्त्रीको पद गएको छ नि त्यहाँनिर त, त्यसो भए चाहिँ उहाँलाई हामीले सम्मानित ढङ्गले उहाँको कुराको प्रचार प्रसार गरिदिनुहोस्, राम्रो कुरा गरिदिनुहोस्। यहीँ खैरो खन्ने, जेमा पनि खैरो खन्ने काम नै यो गलत हो क्या। कति राम्रो बोल्नु भएको छ, कति राम्रो तर्क दिनुभएको छ, होइन?
तर हिजो अस्ति मात्रै फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले जो राजा ज्ञानेन्द्र त राजै होइनन् नि भनेर पनि फेरि प्रस्तुत भए।
उहाँको नजरमा त्यही देखियो, तर जनताले माने, आम पब्लिकले माने, कति खैरो खन्यो उहाँको। किनभने मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा कम्तीमा हाम्रो सम्माननीय प्रधानमन्त्री थाहा पाउनु पर्यो, नत्रमा आफै त्यसको जवाफ पाउनुहुन्छ, पर्नुपर्ने स्थिति हुन्छ। अब योभन्दा बढी कति भन्नु
अस्ति राजपरिवारका सदस्यहरूको जम्का भेट भयो, त्यहाँ चाहिँ वीरेन्द्रका नातिनीहरू दुईजना जो जीवित छन् उनीहरू पनि को पनि दृश्य सार्वजनिक भयो। यहाँ केही रणनीति पाक्दैछ भन्ने किसिमले पनि विश्लेषण भइरहेछ। त्यो फोटोहरूबाट केही हुन्छ? त्यो भेटघाट त सामान्य पारिवारिक हो कि त्यसमा केही रणनीति मिसिया हुन सक्छ?
होइन। परिवारको मान्छे आए गए, तपाईँ त्यो सबै चासो लिने कुरै होइन के। तपाईँ हामीले चाहिँ भुइँ मान्छेको कुरा गर्नुपर्छ। भुइँ मान्छे भनेको त्यहाँ सबैभन्दा राम्रो आफ्नो कला हातले बनाएको सबैभन्दा राम्रो सामान कुन थियो तपाईँले त्यो बताउनु भयो? कुनै मिडियाले ल्याएन। त्यो हृदयेन्द्रले जे खाए त्यो कसरी बनाएको त्यसको प्रक्रिया सोध्नुभयो? त्यो मान्छेलाई सोध्नु भएन, पत्रकारलाई त्यो मतलबै छैन। भुइँ मान्छेको कुरा ल्याउनु पऱ्यो। त्यहाँ कति आएका थिए रैथाने सामग्री बनाएको मान्छेहरू, ह्यान्डिक्राफ्टहरू बनाएको मान्छेहरू, तिनीहरूले कसरी बनाए, त्यसको मूल्य कति, कहाँ कहाँ बिक्री हुन्छ, कति नाफा हुन्छ, कति घाटा हुन्छ, सरकारले यसमा के गरिदिनुपर्छ, मिडियाको रोल के रहन्छ तपाईँहरूलाई प्रमोट गर्नलाई, यो कुरा कसरी सोधे? मतलब छैन। कहाँबाट अब कसको छोरी नातिको कुरा ल्याउनुहुन्छ यहाँनिर? त्योभन्दा बरु तपाईँले राख्नै हुन्छ भनेदेखि अहिले डोम समुदायको तराईको एकजना डोम समुदायको भाइ यहाँनिर एमबिबिएस पढ्न भनेर आएको छन्, एमबिबिएस पढ्न, डाक्टर पढ्न भनेर काठमाडौँ तयारी गर्दा जाँचको, योभन्दा 2 वर्ष उसले जाँच दिएका थिए, पास भएका थिए, तर सरकारले बजेट हटाइदिएछ।
काठमाडौँ डोम समुदायलाई पाउने बजेट कोटा
के डोम चमार, सुन्नु, डोम चमार र मुसहर समुदायको भाइ बहिनीहरूले एमबिबिएस पढ्न पाउने गरी त्यहाँ पैसा छुट्याएको थियो, करोडको करोड पहिले पहिले छुट्याउँथ्यो। विद्यार्थी नै भएन भनेर कुन चाहिँ सन्की मन्त्रीले हटाइदियो, सन् सचिवले पैसा। तर विद्यार्थी यहाँ पास भएको छ, रेकर्ड हेर्नु छैन, विद्यार्थी छैन कटाइदिए। विद्यार्थीको त्यहाँ पहुँच छैन, फेरि सिंहदरबारभित्र पस्न हामीलाई त भनेर अनेक गर्नुपर्छ।
भनेपछि यो सामन्तीपना जुन छ नि शासकहरूको, सामन्तीपनाको शासक त्यो डोम समुदायको मान्छे भए। 2 वर्ष लगातार उनीहरूले एमबिबिएस पढ्ने अवसरबाट वञ्चित भयो। दुईपल्ट उसले जाँच दियो, दुईपल्ट पास भयो, यसपालि फेरि जाँच दिँदैछ त्यो भाइले। अब तपाईँ त्यो बरु त्यो भाइको इन्टरभ्यू हालेर पैसा दे व्यवस्था, विष्णु पौडेलले पैसा राखे यसपालि, हेरेछौँ हामीले, त्यही भएर तपाईँ पढ्नुहोस् पनि भनेका छौँ। तर के ठेकान फेरि सामन्तहरूले बिचमा फेरि हटाइदिने हुन् कि नहटाऊ, डोम विद्यार्थी समुदायको विद्यार्थी एमबिबिएस पढ्न तयार छ भन्ने म्यासेज दिन्छन्, दिँदैन नि यहाँ त। यहाँ के गर्छन्, वीरेन्द्रको नातिनी बजेटमा राखेको छ त्यो त, तर बजेटमा पहिले पनि परेको थियो, हटाइदिए, त्यो पनि हटाइदिन्छन्।
यसपालि चाहिँ बजेटमा परेछ त्यो।
पहुँच नभयो भने त खतरा ठाउँ छ नि देश त, न्याय मरेको देश भन्छन् क्या नेपाललाई, न्याय मरेको देश।
तर कतिपयले त न्याय नपाए गोर्खा जानु भन्ने उखान छ, नेपालमा न्याय पाइन्छ भन्थे।
रामशाहको पालाको हो त्यो, रामशाहको पालाको, रामशाहको पालामा न्याय नपाए गोर्खा जानु भन्थे है, धर्मकर्मलाई काशी जानु भन्थे होइन। अब तपाईँले तर हामी पीडितको पक्षमा, कमजोर शक्तिको पक्षमा बोल्नुपर्ने मिडिया ठुलाबडाको पक्षमा मात्रै बोलिरहेको छ, धर्म निर्वाह स्वार्थी मिडिया छ। पीडितको पक्षमा बोल्नुहोस् अनि बल्ल समाज उन्मुख हुनुपर्छ क्या पत्रकारिता, जनताको लागि पत्रकारिता
अहिले तराईमा जुन लामो समय सुक्खा रह्यो, अहिले केही दिन मात्रै भयो पानी पर्न लाग्यो, त्यसले गर्दा किसानहरूलाई जुन किसिमले राहत दिनुपर्ने त्यो पनि सरकारले तत्परता देखाउन सकेन।
होइन। मिडिया
यसको कारण चाहिँ चुरे दोहन हो भनिरहेछन्।
सुन्नु तपाईँ, अब चुरे दोहन गर्ने मान्छे त्यही तराईको मान्छे छैनन् दोहन गर्ने, त्यहीँको मान्छे दोहन गरेर त्यहीँ ठेक्कापट्टा गर्छन्, त्यहीँको चोरी गरेर ल्याउँछन् अनि सरकारलाई दोष लाउँछन्।
यसमा कसरी हेर्नुभएको छ यो विषय चाहिँ?
चोरी जाने को त्यही जग्गाबाट चोरी हो, तिनीहरूकै 10-15 बिघा जग्गा छ नि त, झन् उनीहरूको होइन।
तर दोहन गर्ने त फेरि शक्तिमा भएका पार्टीका मान्छेहरू छन्, फेरि त्यसले जनतालाई मार परिरहेछ।
तपाईँ यसो हेर्नुहोस्, त्यो सबैले दोहन गरिरहेछन्, सकेसम्म सबै दोहन गर्छन्,
ए सबै छन् दोहन गर्ने सकेका जति।
त्यो सबै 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 पाएकोले सबैले दोहन गरेर हुन्छन्। म तराईमा बसेको मान्छे र तराई भगवानै भरोसा टिकिरहेको छ, पानी आउँछ ढिलो चाँडो, अलि धानै उत्पादन हुने भन्ने छैन क्या। अब खडेरी लाग्यो रे भने हल्ला गर्छन्, पानी त परिरहेछ अहिले त होइन। हामी कसो कसो खडेरी सम्झेर आएको, त्यो के बुझेर खेपेर आएको, हाम्रो घरको हाम्रो जग्गाको माथि ऊ थियो हेर्नुहोस्, पोखरी थियो
ए यो खडेरी सामान्य हो,
यस्ता खडेरी। यो खडेरी मात्रै होइन, अहिले खडेरी भन्छ नि, धान बाली काट्ने बेलामा पानी सबै विराटमा बगाएर कत्रो भयो, खै पायो तिनीहरू राहत किसानले त्यतिखेर। बाली काट्ने, धान बाली काट्ने बेला ओहिरो पानी आएर सबै दाल पानीको सलेन सडेन धान, खै त पाएको राहत पाएन। अनि यहाँ फेरि कहिलेकाहीँ असिना आउँछ। हाम्रो पहिले पहिले सुर्ती खेती हुन्थ्यो, सुर्ती खेतीमा लगातार 3 वर्ष असिना आयो भने गयो, भाग्यमा भरोसा गर्नु पर्थ्यो, किनभनेदेखि असिनाले सुर्ती गाछी झालिदिन्थ्यो, खतम भएन।
ए 3 वर्ष लाग्थ्यो उत्पादन हुन।
होइन, एक वर्ष भयो, त्यो वर्ष ल एक वर्ष घाटा मेकअप गर्न सकिन्छ, अर्को वर्ष पनि गयो, लगातार 3 वर्षसम्म घाटै घाटा भयो भने के भन्छ, त्यो किसानको घुँडा टेक्नु परेन अनिखेर, अनि जग्गा सग्गा बेचेर सुकुम्बासी हुनु पऱ्यो, ब्याङ्कले त छोड्दैन। कति मान्छे त्यस्तो भएको छ क्या स्थिति। त्यही भएर रिक्समा जस्तै त्यो असिनाले कुट्यो भने, बिग्रियो भने बिमा गरेर क्षतिपूर्ति दिने चलनै छैन क्या।
तर अहिले त कृषि बिमा के के यो आयोजनाहरू आइरहेछ, योजनाहरू,
सब नाटक छ, केही टाठाबाटले पाएका छन्, फर्म भर्ने कतिले गर्दैनन्। अब त्यो अनिवार्य घर घरमा गएर भराएर दिनु पऱ्यो।
कतिपयले त अनुदान पनि पाइरहेछन्,
त्यो त टुटो कसले दिएछ तपाईँले? ठुलो कृषि फर्मलाई दियो 3 करोड 4 करोड 5 करोड 1 अरब, कसले लिएको भन त्यो?
प्रोजेक्ट लोन
कि मारवाडी जो व्यापारी थियो मारवाडी त्यो किसान भएर बनाएर त्यो लिएको छ, कि कुनै कर्मचारीहरू एक्स कर्मचारीहरू थिए अनि उनीहरूले त्यो सबै प्रक्रिया थाहा पाए, अनि त्यहाँबाट हामीले कर्मचारी चिनजान भएर उनीहरूले प्रोजेक्ट लिएर गएको छ। गगन थापाका आफन्तहरू चेलाचपाटीहरूले लगेका छन् होइन। अरू तपाईँले त्यो कुन चाहिँ गुद्दुक के अरे गोल्छा गोल्यान ग्रुपहरूले लगेका छन् हेर्नुहोस्, गोल्यान ग्रुपले कृषक हुनुपर्छ
उसले त कता तराईतिर लगाएको छ अरे बोटहरू भन्ने कुरा आइरहेछ।
त्यही त भने त्यही त अब त्यो। तर त्यो जो किसान असली त्यसले पाए त पाएन, तिनीहरूलाई प्रपोजल लेख्नै आएन। अब त्यसो भए त्यो फन्डिङ कसले पायो त भन्दाखेरि नक्कली किसान खडा गर्यो, तिनीहरूलाई दियो। असली जो रैथाने किसान हो, भुइँ मान्छे किसानहरू, तिनीहरूले पाएनन्।
उनीहरू त कम्पनी दर्ता कसरी गर्ने हो थाहा छैन उनीहरूलाई।
एकजना मुसहर सुन्नु, मैले एउटा मुसहर समुदायमा रिसर्च गरेको थिएँ, उनीहरूले 10 कट्टाको तरकारी खेती गर्थे। सिरा जिल्लामा सबभन्दा ठुलो मुलाको उत्पादन गर्थे, एउटा लामो मुला पुरस्कार पनि पाएको थिए मुसहर समुदायको। कृषि सम्बन्धी एउटा तालिम भयो अरे, अनि उसलाई बोलाइयो अरे होइन, ऊ गए। अब त्यसो टिपटप सुट पनि छैन, सुट पनि लाउनु, धोती लगाएर गए, सबै सुट लगाएको मान्छे छँदैछ कृषक हेर्नुहोस् यहाँनिर। अनि ऊ चाहिँ पछाडि गएर बसे अरे।
त्यो कुरा सुन्छ, अब आधा अङ्ग्रेजी बोल्छ, केही बुझ्दैन। हेर्नु कृषक तालिम भइरहेछ, अनि डेढ कलीहरू के अरे फेरि इङ्ग्लिसमा भन्यो भने फेरि ठुलो मान्छे पल्टिन्छ भनेर यहाँ इङ्ग्लिसमा बोल्दछन्। मान्छेलाई के सबभन्दा त्यहाँ सबभन्दा कमजोर को छ, त्यसले कुन भाषा बुझ्छ त्यो भाषा पो त्यहाँ प्रयोग गर्नुपर्छ त होइन तालिममा होइन। तर उनीहरू आधा इङ्ग्लिस आधा के गर्दै बुझ्दै बुझ्दैन थियो। अनि भरे त बुझ्दै अहिले 2 दिन भयो तालिम, एक हप्ता भयो नि त, बुझ्दै जाँदा त्यही ट्रेनरका त्यही आयोजकका आफन्तहरू साला साली ज्वाइँ भतिजा भतिजी काका ल्याएर तालिममा राखेर भत्ता खाने बेला मात्रै गरेर छन् क्या, सङ्ख्या पुऱ्याउने मात्रै काम गरेर छन् भने त्यो मुसहर समुदायको किसानले भनिसकेपछि त्यहाँ उसले विद्रोह गरेर हामीलाई त भने, तर त्यहाँ उसले विरोध गर्न सकेन।
कङ्ग्रेसकै सांसदहरू कतिपय नेताहरूले चाहिँ दुई तिहाई नजिकको सरकार, ठुला दुईटा दल एमाले कङ्ग्रेसको सरकार हुँदा पनि अपेक्षाकृत काम हुन सकेन भनेर भनिरहेछन्। तपाईँले चाहिँ यो सरकारलाई समीक्षा गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
ए सर तपाईँ भन्नुहोस् त, कुन चाहिँ सरकारले योभन्दा अगाडि गर्यो? भीमसेन दामादेको कुरा गर्दैछु तपाईँलाई म। कुन चाहिँ प्रधानमन्त्रीले काम गर्यो अनि अहिले गरेन भने कराएर हुन्छ? योभन्दा अगाडिले गरेछ, प्रचण्डले गर्यो, बिपीले गरे, गिरिजाले गरे, सूर्यबहादुर थापाले गरे, लोकमाया चन्द गरे, कसले गरे, कसैले गरेको छैन।
प्रचण्डले त मेरो कालमा सुशासन समृद्धि भनेर भनिरहेछन् नि, 18 महिने कार्यकाल स्वर्णिम युग भनिरहेछन् हिजो आज पनि।
अनि उनकै कार्यकालमा नियम विपरीत कटवाललाई हटाएको होइन, चिठी पठाएर, त्यो कुन नियमले कानुन गरे त? दादागिरी होइन त्यो। दादागिरी देखाउने मान्छे प्रधानमन्त्री हुन्छ त? ला नलाउने कुरा। तपाईँले
नक्कली भुटानी शरणार्थीदेखि विभिन्न काण्डहरूको फाइल खोले भनिरहेछन् त प्रचण्डले त। फेरि
प्रचण्डले फाइल खोल्यो भने सुन तस्करी कसलाई कसलाई माओवादी कारबाही लु भन्नु त, एउटा पनि सुन तस्कर गर्ने माओवादी को को जेलमा छन् अहिले ल भन्नु त?
महरालाई समाते थिए, छोडे, अनुसन्धान गरे।
त्यही त सकेन। अनिखेर खै त नाटक गरिदिएको नि देखाइदिनु पऱ्यो नि अब, किन एउटा न के के गर्नु पऱ्यो, गरे तपाईँले हेर्नु न। तर के प्रचण्डले गरेन भने उसले नियतवश गरेन भन्दा पनि उनी परिबन्धमा परे गर्न सकेनन्। माओवाद भन्ने मान्छे खावादमा आए, सुनवादमा आए, अनि के गरे?
तर उहिले त सुखी नेपाली समृद्ध नेपाल भनिरहन्छन्,
उनी आफै सुखी छैनन्, अरूलाई भनेर के गर्नु तपाईँले? सुखी छन् त उनी।
केपी ओली चाहिँ सुखी छैन।
गाली कति खाइरहेछन् देख्नु न सोसियल मिडियामा, त सुखी हो त? गाली यति खाइरहेछन्, उनी आफै सुखी छैनन् तपाईँ भन्नुहुन्छ। बिचरा उनको परिवारले बोलेर डिफेन्स गरिरहनु परेछ। राष्ट्र ब्याङ्कको कर्मचारी भयो त परिवार, राष्ट्र ब्याङ्कको कर्मचारीले घर बनाउन सक्दैन, त्यो घर बनाएको उसले मैले आफैले बनाएको भन्दै हुन्छ। यहाँ गफ दिएर मान्छेहरूले देखि अलिक ठुलो घरदेखि घुस खाएर बनायो भन्छन् मान्छेहरूले, कुन कुन पीडा गरेर मान्छेले गरेको थाहा हुँदैन। त्यसैले कुरौटीहरूको देश हो। सुखी समृद्धि नेपाल त उसले बनाउन सक्दै सक्दैनन्, किनभने उनी आफै 14 वर्ष सुखी भएर बस्नु पाएन, जेलमा बस्नु पऱ्यो होइन। अनि अब उनले पनि जेलमा मान्छे हालिरहेका छन् अरूलाई, मान्छे जो पनि जेल पर्न सक्छ भने बोलिरहेछन् त्यो सुखी सम्पन्न मान्छे तर्सित गरेर तर्साएर कहीँ सुखी सम्पन्न हुन्छ? फकाएर यसरी यसरी गर्नु सिकाएर पो गर्नुपर्छ त। त्यसो भएपछि के देखिन्छ भनेदेखि तपाईँले नारा त के के दिन्छ के के दिन्छ, आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा लगायो होइन, बन्यो बन्यो खै बन्यो।
एमाले
त्यसो गर्दाखेरि छैन क्या यहाँ के अरे कमिसन खाने, बरु भ्यू टावर बनाऊ होला, पैसा कति कमिसन खायो होला नि, त्यो चाहिँ कुरा गरौँ न बरु। किनभने
यो सरकारले समीक्षा गर्नुपर्दा तपाईँले चाहिँ कति अङ्क दिनुहुन्छ 100मा?
होइन यसो छ, कोसँग तुलना गर्ने त त्यहाँबाट पहिले त्यो त आउँछ, कतिको न केमा कति नम्बर हाल्ने भनेको 100 भनेपछि ओ कुनै पनि सरकारसँग तुलना गर्दाखेरि जुन पनि सरकारको 0 नम्बर,
योभन्दा अघिल्लो प्रचण्डको सरकारसँग तुलना गर्दा ए ओली सरकारको 0 नम्बर,
आफ्नो मन्त्रीको बारेमा टिका टिप्पणी उठ्ने बित्तिकै राजीनामा गराइहाल्नुपर्छ नि, गोकुल बास्कोटा जस्तो सकेछन्?
तर एकजना घुसकाण्डमा क्वार्टरमा आइसकेपछि त गरे राजीनामा
एउटालाई गऱ्यो अर्कोलाई खै त, अर्कोलाई खै गरे त फेरि त्यहाँ अरू पनि नाम आइरहेछ नि त होइन, छैन र हो।
छ।
अनि काखा पाखा आफ्नो नजिककोलाई चेप्ने, अर्कोलाई भुक हिर्काउने, यो काहीँ प्रधानमन्त्रीको रोल हो, सरकारको रोल हो, सबैलाई बराबर। जसरी हामीले केही टिप्पणी गर्नु पऱ्यो भने कहिलेकाहीँ प्रधानमन्त्री राम्रो गरेको राम्रो भन्छौँ, अहिले पनि प्रधानमन्त्री भएर बोलेको विदेशमा गएर त्यसलाई हामी सकारात्मक कुरा गर्नुपर्छ भने, तर गलत अहिले गएर नत्थु खरियालाई राजदूत बनाएको छ, पैसा कमिसन लिएर राजदूत बनाएको छ भन्छन् मान्छे, सुनाउँछन् यहाँनिर सुरेन्द्र केसी सर भन्दै हुन्छ। यो सबै हेर्दा के देखिन्छ भनेदेखि कमिसन बिना यहाँ कुनै काम हुँदैन, काम बिना देशको विकास हुँदैन। कमिसन लिनेहरूले के गर्छन्, धेरै खाएपछि काम कमर्सल हुन्छ, काम कमर्सल भएपछि के हुन्छ, पुलमा चढ्दा चढ्दै पुल भत्किन्छ, बाट पहिरो आउँछ, घर मान्छे लड्नुपर्छ,
पिच भएको बाटो पक्ला पक्ला उक्किन्छ, हातैले उक्काका छन्।
उकिन्छ, मान्छेले उकाइरहेछन्। यो सबै के हो त भन्दाखेरि यो सबै कमिसनको खेल हो। कमिसनको संरक्षक भनेको सरकार हो। फेरि
ए अहिले जति पनि कमिसनका खेलहरू भएको छन् त्यसको संरक्षक सरकार हो।
सबै सर। अनि तपाईँले दिनको 50 लाख उठ्थ्यो भनेर त्यो कमिसनको पैसा उसमा
एयरपोर्टमा।
भिजिट भिसामा, अनि त्यो के म विजय मिश्र हो कि तपाईँ हो? होइन नि त, त्यो सरकार हो नि। सरकारको मान्छेले सरकारले अब पट्नेर खाइरहेको छ नि त। त्यसो भएपछि के छ नि, देश यही पाराले चल्ने हो भने अब केपी ओलीको चुट्किलाले देश चल्दैन। देश चलाउनलाई कर्म गर्नुहोस्, चुट्किला भन्न छोडिदिनुहोस्। केपी ओलीले चुट्किला कहाँ भन्न थाले? संसदभित्र गीतै भन्न थाले सांसदहरू, फेरि यही राम्रो हुन्छ भनेर। त्यसको पनि मान्छेले ट्रोल बनाइरहेछन्। अब हामी त के भन्ने, त्यो भिरबाट लड्न आँटेको गोरुलाई राम राम भन्न सकिन्छ, काँधले थेगेर बस्न सकिँदैन। यो सरकार पनि त्यस्तै हो। तर यो मात्रै होइन, योभन्दा अगाडिको पनि, योभन्दा अगाडिको पनि, योभन्दा अगाडि पनि, मैले जाने बुझेसम्म कुनै पनि सरकार नेट एन्ड क्लिन छैन। बिना सित्तीमा केपी ओलीलाई गाली गरेर के को पुरुषार्थ हुन्छ?